चुनाव नगर्ने षड्यन्त्र विरुद्ध सशक्त आन्दोलनमा उत्रिन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। देश मुठभेडतर्फ ठूलो सङ्कट आउन सक्ने। स्थानीय तहको निर्वाचनमा महन्त ठाकुर विप्लवदेखि सीके राउतसँग चुनावी गठबन्धन गर्ने केपी शर्मा ओलीको भित्री तयारी। केपी शर्मा ओलीले गठबन्धन फुटाउन दाउपेच गरिरहेको माधव कुमार नेपालको गम्भीर आरोप। वैशाखमा निर्वाचन भए सामना गर्ने तयार भएको अभिव्यक्ति। केपी शर्मा ओलीले गठबन्धन टोट्ला र फाइदा उठाउला भनेर मौका ताकिरहेका छन् नेता माधव कुमार नेपाल। जुनसुकै बेला चुनावमा जान गठबन्धन तयार, पहिले कानुन संशोधन गर्नुपर्ने निष्कर्ष। स्थानीय चुनावबारे सहमति जुटाउन सत्ता गठबन्धनको दोस्रो बैठक जारी। देश मुठभेडतर्फ ठूलो सङ्कट आउन सक्ने चेतावनी। प्रतिगमन ओली विरुद्ध आन्दोलनमा प्रेस सेन्टरको भूमिका उल्लेखनीय भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र चुनाव नगर्ने षड्यन्त्र विरुद्ध सशक्त आन्दोलनमा उत्रिन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। निर्वाचनबारे अझै अलमलमै गठबन्धन, राष्ट्रपतिको चर्को आलोचना भएपछि पुष्पकमल दाहाल प्रचण्डमाथि भयो भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र रेगुलर हेर्नुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन नगराउने षड्यन्त्र भइरहेको भन्दै चुनावका लागि सरकारलाई बाध्य पार्ने गरी आन्दोलनमा उत्रिन भातृ संगठनलाई निर्देशन दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार पार्टीका केही नेता र जनसंगठनहरूका प्रमुखहरूलाई बोलाएर स्थानीय तहको चुनावका लागि दबावमूलक आन्दोलनको तयारी गर्न निर्देशन दिएका हुन्। चुनाव नगर्ने विषय निकै संवेदनशील भएकाले यसलाई सामान्य रूपमा लिन नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। एमाले संगठन विभाग प्रमुख खगराज अधिकारी, जनसंगठन सामान्य संयन्त्रका इन्चार्ज भानुभक्त ढकाल, युवा नेताहरू गोकुल बास्कोटा, महेश बस्नेत, माधव ढुङ्गेल लगायत जनवर्गीय संगठनका नेताहरूको छलफलमा अध्यक्ष केपी शर्मा ओलीले सशक्त आन्दोलनमा उत्रिन निर्देशन दिएको भेटमा सहभागीका एक नेताले जानकारी दिएका छन्। सत्ता गठबन्धन स्थानीय चुनाव नगर्ने र संविधान मिच्ने काममा खुलेआम लाग्दा पनि एमालेका जनवर्गीय संगठनहरूले सशक्त प्रतिवाद नगरेकोमा केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन लगत्तै शनिबार जनसंगठन सामान्य संयन्त्रको बैठक बस्दैछ। केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। दर्शकबिन, अन्तत चुनाव नगर्ने षड्यन्त्र विरुद्ध सशक्त आन्दोलनमा उत्रिन एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिक ध्रुवीकरणसँगै देशमा मुठभेडको खतरा बढेको छ। सत्ता गठबन्धनका 5 दल र विपक्षी समूह आफआफ्नो मोर्चा कस्न थालेका छन्। सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। गठबन्धनलाई चुनौती दिन नेकपा एमाले अर्को मोर्चा तयार गरिसकेको छ। एमाले मधेस केन्द्रित दलहरूमा लोकतान्त्रिक समाजवादी पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीसँग सम्बन्ध विकास गरेको छ। लोसपासँग चुनावमा गठबन्धन समेत बनायो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेसँग नजिकिएको छ। यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई चुनौती दिन समूह तयार गरिसकेका छन्। एमाले स्थानीय निर्वाचन वैशाखभित्र गर्नुपर्ने माग गर्दै आएको छ। गठबन्धन निर्वाचन सम्बन्धी कानुन संशोधन गरेर मङ्सिर पछि मात्र चुनाव गर्न खोजेको छ भने यसको विरोधमा एमाले उत्रन थालिसकेको छ। उसले सडक सङ्घर्षको समेत चेतावनी दिएको छ। चुनावपछि धकेल्ने सत्ता गठबन्धनको रणनीतिमा एमाले सहित निकट दलहरू विरोधमा उत्रिने तयारीमा छन् भने यसले देशमा राजनीतिक मुठभेडको सम्भावना समेत बढाएको छ।
दर्शकबिन, यसैबीच मुख्य दलहरू बीचको ध्रुवीकरणसँगै सम्भावित टकरावले ठूलो सङ्कटको सम्भावना बढाएको छ। संविधान बमोजिम समयमै चुनाव नहुँदा ऐन संशोधनबाट मिलाउन खोजे पनि अदालतको फैसलामा भर पर्ने अवस्था हुन्छ। विगतमा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन दुई पटक गरे पनि अदालतको फैसलाले निर्णय उल्टिएन, मात्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी भयो। विगत घटनाले पनि संविधान बमोजिम समयमै चुनाव नगर्ने हो भने ठूलै राजनीतिक सङ्कटको सम्भावना समेत देखिन थालेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने स्थानीय तह चुनावबारे छलफल गर्न सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक आजै दोस्रो पटक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। आज बिहान बसेको गठबन्धनको बैठकमा समयमै चुनाव गर्ने बारे नेताहरूबीच सकारात्मक छलफल भएको थियो। बैठकले स्थानीय तह चुनावको मिति तोक्न सक्ने पनि बताइएको छ। नेपाली काङ्ग्रेसभित्र चुनाव सार्न नहुने मत बलियो भएका कारण प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं दबावमा परिरहेका छन्। चुनाव सार्नु वा वैशाखमा नगर्नु संविधान विरुद्ध हुने भएकाले काङ्ग्रेसले संविधान विरुद्ध जान नहुने नेताहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैशाखमै स्थानीय तह निर्वाचन गर्न सरकारलाई निरन्तर दबाब दिइरहेको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको जानकारी दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि स्थानीय निर्वाचन सामना गर्न तयार रहेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय भेलामा बोल्दै उनले आगामी चुनावसम्म सत्तारूढ दल गठबन्धन कायम रहने दावी समेत गरेका हुन्। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्ता गठबन्धन फुटाउन चर्को रूपमा लागिरहेको समेत बताउँदै लाग्दै त्यो प्रयास सफल हुन नदिने समेत उनले बताएका छन्। यसैबीच नेता माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरू सत्तारूढ दल गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्धता रहेको समेत बताएका हुन्। अध्यक्ष नेपालले भने चुनावसँग हामी आत्तिएका छैनौँ, चुनाव यही वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ, चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार भएको उनले बताएका छन्। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ, असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ, स्थानीय तहको निर्वाचन पहिले हुन्छ भने पनि सामना गर्नै तयार छौँ, केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार भएको उनले बताएका छन्। चुनावबाट आफू नआत्तिएको तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन फुटाएर ललिपप खाउला भने झैँ गरेर हेरिरहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने पाँच दलीय सत्ता गठबन्धनको बिना निष्कर्ष टुङ्गिएको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकालाई लिएर चर्को आलोचना भएको छ। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थानीय तह निर्वाचन वैशाखमै गर्न दबाब दिएपछि गठबन्धनको बैठकमा आलोचना भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँग बिहिबार भएको भेटवार्ताको क्रममा प्रधानमन्त्री देउवालाई राष्ट्रपति भण्डारीले लिखित रूपमै धारणा राखेका थिइन्। आजको बैठकमा प्रधानमन्त्री देउवाले सोही पत्र गठबन्धनका शीर्ष नेताहरूलाई उपलब्ध गराएको स्रोतले दावी गरेको छ। यसअघि पनि केपी शर्मा ओली नेतृत्वको सरकार भएको बेला राष्ट्रपति भण्डारीले आफ्नो पदीय मर्यादाको समेत ख्याल नगरी काम गरेको भन्दै आरोप समेत लागे। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनमा अहिलेको सत्तारूढ दल पाँच दलीय गठबन्धन बाहेक अन्य दलहरूसँग सहकार्य गर्ने भनिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आगामी स्थानीय तहको निर्वाचनलाई लिएर अहिलेदेखि नै गठबन्धन बनाउने छलफल थालेका छन्। यही माघ 12 गते भएको राष्ट्रिय सभाको निर्वाचनमा पनि एमाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र राजेन्द्र लिङ्गदेल नेतृत्वको राप्रपासँग गठबन्धन गरेको थियो। अहिले स्थानीय तहको निर्वाचन तोकिएकै समयमा गर्नुपर्ने आवाज उठेको छ। उता सत्ता गठबन्धनले भने स्थानीय तहको निर्वाचन केही पर धकेल्ने गरी छलफल चलाएको छ। एमाले पनि स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकार समक्ष माग गरेको छ। तत्काल स्थानीय तहको मिति घोषणा नगरी आन्दोलन गर्ने समेत एमाले चेतावनी दिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको पछिल्लो वक्तव्यमा जुनसुकै बेला निर्वाचन भए पनि आफ्नो पार्टी उक्त निर्वाचनको सामना गर्न तयार रहेको बताएका थिए। एमाले स्थानीय तहको निर्वाचनमा महन्त ठाकुर नेतृत्वको लोसपादेखि सीके राउत नेतृत्वको जनमत पार्टीमा चुनावी तालमेल गर्ने तयारी गरेको स्रोतले दावी गरेको छ। दर्शकबिन, हुन त एमाले शीर्ष नेताहरूले अब हुने चुनावमा एमाले एक्लै लड्ने उद्घोष गरिसकेका छन्। यसको साथै नेतृत्वले भने भित्रभित्र पाँच दलीय गठबन्धनलाई चुनौती दिने गरी अर्को गठबन्धन बनाउने तयारी गरेको छ। यसको लागि एमाले नेतृत्वले चुनावी तालमेल गर्न लागेका दल नेताहरूसँग छलफल पनि गरिरहेको छ। विश्वस्त सूत्रले जानकारी दिए अनुसार लोसपा, जनता पार्टी, राप्रपादेखि विप्लव नेतृत्वको नेकपा सामान्य चुनावी तालमेल समेत गर्ने जानकारी दिएको छ। दर्शकबिन, देशमा यति बेला भाँड भैलो मचिएको छ, उता सिमाना भने भारतले हडपिरहेको छ। यसको बारेमा नेपाली राजनीतिकहरूको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। देशलाई गठबन्धनको सिन्डिकेटबाट बचाउन आन्दोलन जरुरी छ भन्दै नेता प्रभु शाहले अभिव्यक्ति दिएका छन्। स्थानीय चुनावबारे सहमति जुटाउन सत्तारूढ दल गठबन्धनको बैठक दोस्रो पटक जारी भएको छ। देश ठूलो मुठभेडतर्फ र ठूलो सङ्कट आउन सक्ने समेत कतिपयले आकलन गरेका छन्। प्रतिगमन ओली विरुद्ध आन्दोलनमा प्रेसको राम्रो भूमिका भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्।